पर चमके भारत नाम सुभागा। जय हो जय हो जय हो, जय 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 हो।
दार्जिलिङका विधायक निरज जिम्बासँग छौँ। दाजु, तपाईँलाई स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
कस्तो हुनुहुन्छ त? सबसे पहिला प्रश्न गरौँ।
कोरोना कालको समयमा पनि अब अहिलेसम्म अरूभन्दा चाहिँ धेरै राम्रो छु, भगवान्ले बचाइरहेको छ, त्यसको लागि परमेश्वरमा धन्यवाद।
अथवा एउटा प्रश्नपट्टि लाग्दाखेरि के प्रश्न गर्न चाहन्छु भने यो जुन तपाईँको यो अहिले अजय एडवर्डज्यूले जुन किसिमको उहाँले एउटा गतिविधि बढाइरहनु भएको छ, एउटा पार्टीगत रूपमा हेर्दाखेरि त्यो तपाईँहरूको लागि त्यो राम्रो पनि हो, जनताले रुचाइ पनि रहनु भएको छ।
ज्यू ज्यू। एकदम एकदम।
उहाँको फाउन्डेसनको तर्फबाट उहाँले पनि धेरै एउटा जन उयसको जनताको लागि पनि एउटा काम गरिरहनु भएको छ है। यसप्रति तपाईँ के भन्न चाहन्छु? के तपाईँ अजय एडवर्डलाई एउटा फ्रेम बनाउनु हुँदैछ 21को लागि, एउटा विधायकको लागि?
पार्टीमा कोही पनि एउटा स्टार क्याम्पेनर चाहियो। पार्टीमा कुनै पनि एउटा स्टार भएर उब्रिन्छ भने त्यो पार्टीको लागि राम्रो हो। लिडरसिपमा धेरै राम्रो राम्रो लिडरसिप इमर्ज भएको हो, राम्रो हो। र अजय एडवर्ड्स पनि त्यो श्रृङ्खलामा एउटा जीएनएलएफ पार्टीको लिडर हो र एउटा फाउन्डेसन हेड गर्नुहुन्छ। आज एडवर्ड्सले आज मात्र होइन, यो त विगतका धेरै दिनदेखि गरिरहेको दार्जिलिङ इनिसिएटिभ लिएर अब धेरै कामहरू गर्नुभएको छ उहाँलाई अब फाउन्डेसनको तौरले। तर अब योपालि चाहिँ किन हाइलाइट भयो, जीएनएलएफ पार्टीको एउटा ट्याग लाग्यो र जीएनएलएफ पार्टीको ट्याग लाग्दाखेरि र कोभिड-19को एउटा सिचुएसन हुँदाखेरि जुन प्रकारले उहाँले काम गर्नुभयो, हामीलाई प्रेरणा दिनुभयो र चारैपट्टि दार्जिलिङ क्षेत्रमा उहाँले गरेको काम सराहनीय भयो र त्यसले गर्दा एउटा हाइलाइटमा आयो। अन्त त्यसको लागि पार्टीलाई पनि एउटा आधार भयो, त्यसको लागि हामी खुसी छौँ पार्टीका सबै कार्यकर्ताहरू।
के लाग्छ तपाईँलाई, जुन प्रकारले अजय एडवर्ड एउटा पार्टीको कार्यकर्ता थिए, अहिले घरि उहाँलाई सोसियल मिडियामा हेर्दाखेरि है, पत्रिकातिर हेर्दा पनि एउटा लिडरको हिसाबले जनताले देखिराख्नु भएको छ। आफ्नो पार्टीको एउटा सदस्यलाई है देख्दाखेरि अगाडि बढिरहेको जिम्बालाई कस्तो फिल हुन्छ?
लिडरै हो नि, लिडर त्यो त इरेलेभेन्ट क्वेसन हो। त्यो त नानी केटाकेटीहरूलाई सोध्ने प्रश्न गर्नुहुन्न कस्तो फिल। पार्टीको कुनै पनि मान्छेले एउटा लिडरसिपमा एउटा नाम कमायो, ख्याति पायो, त्यो त हाम्रो लागि गर्वको कुरा हो। पार्टी एउटा अर्गनाइजेसन, एउटा फ्यामिली हो र फ्यामिलीको मान्छे अगाडि बढ्दा त्यसमा केही
गोरामुमोले त्यसो भए अजय एडवर्डलाई ल्याउनु के यो प्री प्लान थियो त? पहिला यो 21को लागि नै तयारीको लागि पहिलादेखि नै यो ल्याएको थियो?
नो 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 नो, त्यस्तो केही पनि होइन। अजय एडवर्ड्स पहिलादेखि 2007मा पनि उहाँको एउटा ब्रिफली एउटा भूमिका भएको थियो। तर अब त्यो अजय एडवर्ड्सजी एउटा उहाँको बिजनेसमा त्यति बेला 2007मा ठुलो ह्याम्पर हुँदाखेरि अलिक साइलेन्ट मोडमा जानुभएको थियो। त्यो पछि अब उहाँको साथी अध्यक्ष हाम्रो मोहन घिसिङ, उहाँको एउटा घनिष्ठ मित्र, अभिन्न मित्र भएको कारणले गर्दा उहाँहरूको केही उयो हुँदाखेरि उहाँले फिल गर्नुभयो। उहाँको प्रशस्त स्टेटमेन्ट छ, why he join GNLF, why he supporting Man Ghising, के हो सुभाष घिसिङ, म किन आएँ, उहाँकै मुखावृन्दबाट धेरै भिडियोहरू छ, त्यसमा तपाईँले त्यसको जवाब पाउनुहुन्छ।
के तपाईँलाई यो जुन किसिमको अहिले गोरामुमो मात्रै नभएर अन्य राजनीतिक पार्टीहरू पनि जुन किसिमको गतिविधि बढाइरहेको छ पहाडमा है, हुन त चुनाव आउनु धेरै बाँकी छ, अहिले धेरै महिना छ, तर तपाईँलाई यो के यो अत्तालेको जस्तो लाग्दैन? यो तपाईँ आफ्नै पार्टीको, तपाईँको आफ्नै पार्टीको
सबै अब हो, राजनीतिक पार्टी भनेपछि सबै पार्टीले आफ्नो धरोहर बढाउने, आफ्नो बेस स्ट्रङ गर्ने, ग्रासरुटमा पुग्ने, झन्डा थाप्ने, झन्डा लिने, झन्डा दिने, यो चलिरहेको छ। अब यही चलखल हुने अब त्यही टाइम हो, विधानसभा चुनाव छ। विधानसभा चुनाव भन्दा अगाडि म्युनिसिपालिटी पनि हुनसक्छ या म्युनिसिपालिटी बादमा पनि हुनसक्छ, त्यो पछि लगतै जिटिएको पनि हुनुपर्ने त्यस्तो प्रश्नहरू हुँदा धेरै चुनावहरू छ र यो होडहोडीमा सबै पोलिटिकल पार्टी छ र त्यसै कारण यो एक्टिभिटिजहरू हामी देखिरहेको छौँ।
सिधै भनौँ न, जुन प्रकारले पहाडमा हेर्दाखेरि अहिले घरि राजनीतिक शिष्टाचार पनि नरहेको मिडियामा पनि देखिन्छ। जुन प्रकारले तपाईँ त अहिले घरि भारतीय जनता पार्टीको एमएलए हुनुहुन्छ है, र त्यही सन्दर्भमा हेरौँ भने अहिले घरि सागर पोखरेल पनि है दार्जिलिङ डिस्ट्रिक्ट प्रेसिडेन्टै हुनुहुन्छ नि अहिले घरि।
राजनीतिक
उहाँको जुन प्रकारको
डिस्ट्रिक्ट प्रेसिडेन्ट होइन, युथको,
युथको
युथको है, र उहाँको अहिले घरि हेर्दाखेरि जुन प्रकारको स्टेटमेन्ट्सहरू आइरहेको छ मिडियामा पनि है, गोर्खाल्यान्डको दलदलबाट जनता बाहिर निस्किनुपर्ने, के लाग्छ?
युवाको
एक प्रकारले तपाईँले पिपिएसको कुरा एकदम गोर्खाल्यान्डले एक प्रकारले युथको प्रेसिडेन्टले यो दलदलबाट चाहिँ निस्किनुपर्ने पहाडमा यो प्रकारको के चलिरहेको छ तपाईँले यसलाई
होइन। हेर्नुहोस्, फर्स्ट अफ अल तपाईँले राजनीतिक शिष्टाचार छैन भन्ने कुरा गर्नुभयो, केमा छैन, केमा चाहिँ राजनीतिक
त्यो तपाईँले बुझ्नुहोस्, जुन प्रकारको स्टेटमेन्ट्सहरू आइरहेको छ यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन? अब स्टेटमेन्ट पोलिटिकल पार्टीमा त पोलिटिकल पार्टीको लिडरहरूको उनीहरूको एउटा स्वतन्त्रता हो, उहाँहरूले जे स्टेटमेन्ट पनि दिनु सक्छ। सागर, मैले त भनेको थिएँ सागर पोखरेल त बीजेपी होइन नि त, सागर पोखरेल त एउटा दार्जिलिङ जिल्लाको एउटा हिलको भारतीय गोर्खा युवा मोर्चाको एउटा प्रेसिडेन्ट हो। त्यो स्टेटमेन्ट दिनु अगाडि उहाँले त्यही भन्नुभएको छ। तर त्यो सागर पोखरेलको स्टेटमेन्टसँग हामी जानु हो भने त्यो त हाम्रो मूर्खता देखिन्छ। सागर पोखरेललाई विश्वास गर्ने हो भने त तपाईँले बीजेपीको घोषणापत्रमा किन पिपिएस हाल्नु, होम मिनिस्टरलाई किन भेट्नु, प्रधानमन्त्रीलाई आह्वान किन गर्नु? सागर पोखरेललाई भेटेर हाम्रो मान्छेहरूले बुझ्यो भने त भइहाल्यो।
यस्तो खालको स्टेटमेन्ट्सले चाहिँ कतिको ड्यामेज हुन्छ?
होइन, त्यो we do not take it seriously. यो त that is media is fanning all this things. Sagar पोखरेलले दिएको स्टेटमेन्टलाई मिडिया फ्यानिङ भयो। अन्त
तपाईँलाई लाग्दैन सागर पोखरेलले जुन प्रकारको स्टेटमेन्ट दिएको छ त्यो एकदमै सागर पोखरेलले सत्य नै भनेको होला?
होइन, हुनसक्छ उसको सन्दर्भमा सत्य होला, उसको सन्दर्भमा उसलाई लाग्ने सत्य होला, मलाई लाग्ने त्यो सत्य होइन, हामीलाई लाग्ने त्यो सत्य होइन।
किनभने उहाँले भन्नुहुन्छ अब यो दलदलबाट निस्केर, गोर्खाल्यान्डको दलदलबाट निस्केर चाहिँ अरू कुनै अल्टरनेटिभ्सहरू हेर्नुपर्ने, सागर पोखरेलले भित्रको कुरा नै अगाडि मिडियामा लगाइदिएको जस्तो
Nothing is impossible. होइन, म हेर्नु, सुनौँ, सागर पोखरेल एउटा विधायक भएर म सागर पोखरेलमा अल्झिरहँदिनँ, तपाईँहरू पनि नअल्झिरहनुहोस्। कुरा अगाडि राम्रो कुरा, होम मिनिस्टरको कुरा भन्नुहोस् त, होम मिनिस्टरले भनेको भए या इभन एमपीले पनि भनेको भए अलिकति हामीले यसलाई गम्भीरतापूर्वक लिनु सक्छ। अब सागर पोखरेलले भनेकोमा त why should we waste time?
एउटा कुरा त जो सागर पोखरेलको सन्दर्भ आइहाल्यो है, म उसको सन्दर्भबाट क्वेसन गर्छु। उहाँले जुन एउटा गोर्खाल्यान्डको विषयमा जुन एउटा विवादास्पद बयान दिनुभएको थियो, त्यसको लगत्तै पछाडि उहाँले त त्यो त दिनुभयो है, त उहाँको जो एउटा विरोध पनि भयो, आफ्नै तपाईँहरूको पार्टीहरूले पनि विरोध पनि गर्यो, अन्यहरूले पनि विरोध गर्यो। तर उहाँको जुन एउटा पद पाउनु भएको छ युवा अध्यक्षको दार्जिलिङ जिल्लाको, तर त्यो बयान पछाडि चाहिँ उहाँले त्यो पद पाउनु भएको हो, तर उहाँले त्यो बयान पछाडि
होइन, बयान पछाडि होइन, त्यो त त्यो काम चलिदिरहेको थियो, त्यो बयान कसैले सुनेन पनि। यो दार्जिलिङको सोसियल मिडियामा चल्यो, त्यो बयान काहीँ पनि आएन, आयो तर त्यसलाई केही सिरियसली लिने कुरा छैन। मैले भने त do not take him seriously or his statement seriously.
छोडिदिउँ सागर पोखरेललाई है, अब उसको एउटा पनि छैन है।
Sagar Pokharel छोडौँ, ठुल्ठुलो कुरा छ गोर्खाल्यान्डको सागरमा यति कुराहरू छ, एउटा व्यक्ति सागर पोखरेलमा लागेर थोडी नहुन्छ।
हो, सही हो, सही हो तपाईँको।
सागर पोखरेलले भन्यो हामी सिरियस, कुनिकोले भन्यो हामी सिरियस, कुनिकोले त्यही गर्दा त हामी अगाडि बढ्न नसकेको त।
लु एउटा त्यसो भए एउटा निरज जिम्बा एउटा विधायक भयो, यति तपाईँले जुन कार्यकाल तपाईँले यति वर्ष बिताइसक्नु भएको छ, डेढ दुई वर्ष, डेढ वर्ष बिताइसक्नु भएको छ, यो कार्यकालमा उपलब्धि के हो त त्यसो भए निरज जिम्बाको?
त्यो उपलब्धि सबभन्दा ठुलो उपलब्धि निरज जिम्बा बिक्री भएन, सबभन्दा ठुलो उपलब्धि त्यो जनताले बताउँछ।
त्यो मात्र एउटा उपलब्धि भयो। अर्को उपलब्धि के छ?
हेर्नुहोस्, सबैभन्दा भाइब्रेन्ट एमएलए म हो अहिले पश्चिम बङ्गाल।
पान खाएर पान खाने भन्ने त तपाईँको
पान खाने कुरा पनि म यहाँ I am stick to it, I stick to it. पान खाने कुरा पनि सत्य हो, तर भए पनि फिल्डमा आएर जुन प्रकारले मैले काम गरेँ, देखाउनुहोस् कुनै अरू एमएलएले आजभन्दा अगाडि गरेको छ भने। अहिले त मलाई काम गर्नु दिएको छैन, आज काम गर्नु दिएको छैन, मलाई मेरो ल्यान्डको फन्ड रिलिज गरेको छैन, कालिम्पोङ नकार्नु पाउनु सक्दैन।
त्यो त देखिरहेछ, त्यो त तपाईँको काम जुन किसिमको तपाईँले गरिरहनु भएको छ त्यो त देखिरहेछ, त्यसमा नकार्दैनौँ कोही हामी
मैले जुन गर्नुपर्ने एसेम्ब्लीमा हेर्नुहोस्, म त मैले जब अगस्तमा मैले शपथ लिएँ त्योपछि त एउटै सेसन त पाएँ, एउटै सेसन पाएँ, त्यहाँदेखि मार्चदेखि त अहिलेसम्म लकडाउन छ। मैले त एसेम्ब्लीमा जाने बित्तिकै त ठुल्ठुलो कुरा गर्नु सक्दिनँ। फेरि मैले गर्नेको त्यो सानो तिनो नाला झोडा फायर ब्रिगेड हस्पिटल कुनै के को त कुरा गर्नु मलाई पठाएको होइन। मैले स्पेसिफिकली भोट माग्दा म बाटोको लागि होइन माटोको लागि गएको भनेको छु, एउटा सिम्बोलिक रूपमा गएको खालि हो।
भनिरहेको
बङ्गाल हाम्रो च्यानो भन्दै बङ्गाल विधानसभामा मैले अब जानु एउटा मेरो बाध्यता थियो त्यति बेला। तर अब हेर्दै जाउँ के परिस्थिति डेभलप हुन्छ र छ कि बङ्गाल विधानसभामा गएर चाहिँ बिक्री नहुनु चाहिँ सबैभन्दा ठुलो कुरा। मैले पहिला पनि भनेको थिएँ, म यस्तो सिचुएसनमा यस्तो स्थितिमा जब मैले बीजेपीको ड्रेस लगाएर, गोर्खा जनमुक्ति मोर्चाको हेलमेट लगाएर, सुमिति मोर्चाको ग्लोभ्स लगाएर, गोर्खा लिग प्रताप खेमाको प्याड लगाएर म लास्ट ओभरमा 36 रन स्कोर गर्नु मलाई पठाएको थियो, तर मेरोमा ब्याट चाहिँ जीएनएलएफकै थियो र त्यो 36 ओभर स्कोर गर्नु मलाई कहाँ पठाएको थियो तपाईँको? मलाई पठाएको थियो इडेन गार्डनमा। इडेन गार्डनमा अम्पायर को थियो? ममता ब्यानर्जी थियो। र कन्डिसन कस्तो थियो अब हेर्नुहोस् त, त्यस्तोमा मैले गर्नुपर्ने र ठुलो तपाईँहरूले अब निरज जिम्बाले के त्यो समय आउँछ, समय आउँछ।
तर तपाईँले त्यहाँनिर त त्यो इडेन गार्डनमा तपाईँले त्यो म्याच त जित्नु भएको हामीले देखिसकेको छौँ, तर वर्ल्ड कप चाहिँ किन तपाईँहरूले अब जित्नु चाहिँ एकदम साह्रो परिरहेको जस्तो?
हेर्नुहोस्, वर्ल्ड कपमा राजनीतिमा हेर्नुहोस्, हारेर पनि कोही बेला जित्छ, जितेर पनि कोही बेला हार्छ। यो गोर्खाको समस्या छ, हाम्रो कुराहरू छ, यो अब जटिल विषयवस्तु हो है। एकै दिनमा कसैले स्टेटमेन्ट दियो भन्दैमा हुने या दिएन भन्दैमा हुने या यसले दिन्छ भन्दैमा हुने त्यस्तो छैन।
अहिले घरि के चल्दैछ पिपिएसको विषयमा?
एउटा पिपिएसको सन्दर्भमा एउटा क्वेसन गरिहाल्छु तपाईँलाई म।
ज्यू
यो जुन हामी जुनै पनि राजनीतिक पार्टीहरू हुन्छ या त नेताहरू हुन्छ पहाडमा तराई भनौँ, हाम्रो जातिको विशेष गरेर गोर्खाल्याण्ड शब्द त मुखमा झुन्डेकै हुन्छ, उसको मनमा होस् या नहोस्, केमा उसमा मुटुमा होस् नहोस्, मुखमा झुन्डेको हुन्छ शब्द है।
ज्यू।
अन्त यो 2 वर्षदेखिको यहाँनिर हामी अहिलेसम्म यति ठुलो स्ट्रगल गरेर हामी 2020मा आइसकेको छौँ र पनि हाम्रो माग त्यहीँको त्यहीँनिर छ। तपाईँलाई के लाग्छ यहाँनिर को चाहिँ गद्दार हो त्यस्तो यहाँनिर कि हरेक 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 शताब्दीमा हरेक उयसमा
कोही पनि होइन, कोही पनि होइन, कोही पनि होइन।
विफलता कहाँ छ त्यसो भए तपाईँलाई के लाग्छ?
राज्य सरकार र केन्द्र सरकार हो जसले हामीलाई न्याय दिनुपर्ने। यहाँ राज्य सरकारले पनि हामीलाई न्याय दिँदैन, उसले स्ट्रेट फरवर्ड भनेको छ। केन्द्र सरकारको पनि त्यही भूमिका छ अहिलेसम्म। कोही गद्दार छैन, नेता पनि गद्दार होइन, जनता पनि गद्दार होइन।
कहाँ विफलता, गल्ती कहाँ हुँदैछ त?
गल्ती दिने मान्छेले दिएको छैन, कसले दिन्छ?
हामी माग्नु नजानेको हो त हामीले
गोर्खाल्याण्ड कहाँ दिन्छ? गोर्खाल्याण्ड कहाँ दिन्छ? होइन, दार्जिलिङ रेलवे स्टेसनमा गोर्खाल्याण्ड दिन्छ? कालिम्पोङको डम्बर चोकले गोर्खाल्याण्ड दिन्छ? गीताङ्गे डाँडाले गोर्खाल्याण्ड दिन्छ?
जन्तर मन्तरमा त गरेकै हो त।
जन्तर मन्तरले गोर्खाल्याण्ड दिन्छ? इन्डियन पार्लियामेन्टले गोर्खाल्याण्ड दिन्छ? गभर्मेन्ट अफ the डेले गोर्खाल्याण्ड दिन्छ? र त्यस्तो गभर्मेन्ट अहिलेसम्म हामीले देखा परेको छैन। र यो बीजेपी गभर्मेन्ट मात्र हो जसले भनेको छ आफ्नो सङ्कल्प पत्रमा कि हामी चाहिँ गोर्खाको लागि, गोर्खाको न्यायको लागि पर्मानेन्ट पोलिटिकल सल्युसन एउटा एज अ उयो सल्युसन हामी प्रदान गर्छौँ। त्यसमा हामी आशावादी छौँ, त्यसमा गोर्खाल्याण्ड होस् भन्ने, गोर्खाल्याण्डै छ भन्ने।
गोर्खाल्याण्ड सँगसँगै पिपिए उसको 11 जातिको कुरा पनि थियो हेर्नुहोस् न, तपाईँले यो कुरा राम्रो उठाउनु भयो जुन एउटा उसमा सङ्कल्प पत्रमा लेखेको थियो, तर कुन चाहिँ कुरा अहिलेसम्म पुरा भएको छ त्यो पनि त बताइदिनु पऱ्यो नि तपाईँले।
11 जातिको कुरा पनि हुन्छ, 11 जातिको कुरा पनि छ। हेर्नु, सङ्कल्प पत्रमा त यही लेखेको कुरा हो। जब बीजेपी आयो, बीजेपीले अब बीजेपी हेरेर सबैले 15 वर्ष, 11 12 वर्ष भन्दैछ, लगभग 11.5 12 12 वर्ष भन्दैछ।
भयो 12 वर्ष, 11.5 वर्ष
फर्स्ट टर्ममा बीजेपीले गभर्मेन्ट बनाएन। जब जसवन्त सिंहले जिताएर गयो त्यति बेला बीजेपीको गभर्मेन्ट थिएन, युपिएकै गभर्मेन्ट थियो। हामीले 14देखि यता पक्र्यौँ न, 14देखि यता बीजेपीले गभर्मेन्ट फर्म गर्यो।
राइट,
गभर्मेन्ट फर्म गर्दा बीजेपीको जति पनि उसको त्यति बेला पनि म्यानिफेस्टो थियो, त्यति बेला पनि गोर्खाहरूको थियो, गोर्खा आदिवासी र बोडोहरूको समस्या, long pending issues of the Gorkha sympathetically consider गर्छु भन्ने त्यति बेला पनि कुरा थियो। तर त्यति बेला उनीहरूको प्रायोरिटिज के भयो? इकोनोमिक फ्रन्टमा, फिनान्सियल फ्रन्टमा भयो, डिमोनिटाइजेसन भयो, होइन, जिएसटीको बिल्सहरू भयो, अरू कुरोहरू अफ नेसनल इम्पोर्टेन्स त्यो भयो।
होइन, त्यो सब ठिकै छ, त्यो सबै सुन्दै आएको कि निरजजी?
सुन्नुपर्छ, त्यही कुराहरू भयो। तर त्यति बेला हाम्रो हुनु सकेन। राम मन्दिर पनि त यो सेकेन्ड फेजमा भयो होइन, यो सेकेन्ड। अब एउटा म्यानिफेस्टो भनेको चाहिँ फर 5 इयर्स हो।
सेकेन्ड टर्ममा भयो
कुनै पनि एउटा म्यानिफेस्टो आउँछ, यो इलेक्सनको टाइममा बार्गेन गर्ने राम्रो टाइम हो र मात्र हामीले अहिले जोडतोड गर्दैछौँ र गर्नु पनि पर्छ। इलेक्सनको टाइममा मस्ट सबैभन्दा ठुलो हामीले अब एउटा बार्गेनिङ पोइन्ट हुन्छ भनेर गर्दैछ।
त्यो गर्नु हो, सही हो।
तर we'll have to give 5 years to the BJP, specially जिएनएलएफलाई दिनैपर्छ। जिएनएलएफ किनभने हामी त पहिला थिएनौँ नि त।
जेएनएलको सन्दर्भ कहाँबाट आयो त भर्खर तपाईँले बिचमा भन्दैछ।
जिएनएलएफको सन्दर्भ त 2019मा आयो, जब हामीले बीजेपीसँग अलायन्स गऱ्यौँ, जब हामीले एउटा अलायन्समा भोट लड्यौँ, तब पो हामी आएको त। तब पो यो पालिको लेखाइमा त जिएनएलएफको पनि छ नि त। यो सङ्कल्प पत्रमा जुन आयो त्यसमा त जिएनएलएफको हात छ। पहिला त विमलजीको पार्टी थियो, यही अहिलेको जिटिए 1 र 2हरू उनीहरूको थियो।
जेएनएलले त 66 अनुसूची भन्दैछ जिटिए
भनेको छैन, भनेको छैन। हाम्रो पत्र म देखाइदिन्छु। मोहन घिसिङजीले अमित शाहजीलाई, त्यति बेला प्रेसिडेन्ट हुनुहुन्थ्यो अफ the BJP, Amit शाहलाई त्यति बेला के भनेर लेख्नु भएको छ त्यो चिठी म सार्वजनिक गर्छु।
Amit Shah.
अहिले होइन, त्यो समयमा। अहिले भन्दैछ नि यसमा छैटौँ अनुसूचीमा गरेको थियो, हामीले गोजा मोमोसँग गरेको थियो, बीजेपीसँग गरेको थिएन। तर त्यति बेला अमित शाहजीलाई स्पेसिफिकली दिल्लीबाटै हामीले के चिठी दिएको थियौँ र के भनेर हामी अलायन्समा छौँ भनेर त्यो छ। सिक्स सेड्युलको त्यसमा मेन्सन छैन। हामीले यति भनेको छौँ, nothing less than six schedule. किनभने छैटौँ अनुसूची भएको क्षमतावान चिज त हामीले पाइसकेको, हामी क्वार्टर फाइनल त खेलिसकेको नि त, फेरि फर्स्ट राउन्डदेखि त खेल्नु भएन नि त।
कहाँ चिप्ले त अन्त?
कहाँ चिप्ल्यो? चिप्लाउँदैछ नि त, हाम्रोहरूले चिप्लाउँदैछ।
हाम्रो कसले
हाम्रोहरू अब चिन्नुहोस् को तपाईँलाई थाहै छ।
निरजजी, जुन प्रकारले तपाईँले भन्नुहुँदैछ नि एउटा मेनिफेस्टोको 5 वर्षको भ्यालिडिटी नै भनौँ न, त्यो भ्यालिडिटी अहिले सकेको पनि छैन है।
छैन, 2024मा त्यो भ्यालिडिटी तुरिन्छ।
र तपाईँलाई लाग्दैन अब जब यसको भ्यालिडिटी सकिन्छ, गोर्खाको मुद्दा सक्सेस नभएर तपाईँहरू एकदम ट्र्यापमा पर्नुहुन्छ एक दिन, लाग्दैन तपाईँलाई? भारतीय जनता पार्टी
पर्दैन ट्र्यापमा। हामी इमान्दार छौँ, हामी इमान्दार छौँ, किन ट्र्याप पर्छौँ?
इमान्दारिता त आफ्नो जग्गामा छ नि, होइन?
किन हामी इमान्दारिता छौँ, हामी डराउँदैन, किन ट्र्यापमा पर्नु? पोलिटिक्समा कहिले कोही पनि ट्र्यापमा पर्दैन। इमान्दारिता हुनु पर्यो, आत्मा सत्य हुनु पर्यो, तपाईँ ट्र्यापमा पर्दैन। हामी माग्ने हो नि त, दिने त होइन त।
त्यसो भए
म प्रधानमन्त्री भएर म मेरै नेतृत्व मैले दिइनँ भने म ट्र्यापमा पर्छु।
भनेपछि यो जुन प्रकारको तपाईँले भन्नुभयो नि यो भ्यालिडिटी 5 इयर्ससम्म, यो 5 इयर्स भ्यालिडिटी यसको जब यो सकिन्छ तर त्यो पछाडि गोर्खाको जुन चाहिँ डिमान्ड्सहरू छ यदि पुरा भएन भने यसमा के भन्छ तपाईँ?
सकिँदैन त्यो चलि।
कन्फर्म हो? कन्फर्म 5 इयर्सभित्रमा भनेपछि चाहिँ गोर्खाल्याण्ड हुन्छ?
5 इयर्स हेर्नुहोस्, 5 years I don't know, nobody knows गोर्खाल्याण्ड कहिले हुन्छ।
okay
माग्नेहरू हो हामी, दिने होइनौँ। Don't confuse.
Okay,
You are not interviewing Narendra Modi or home minister, you are interviewing Niraj Zimba, एउटा साधारण विधायकलाई, एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन गोर्खाल्यान्डको एउटा सिपाहीलाई सोध्नु हुँदैछ, बुझ्नु भएन?
होइन त्यो त ठिकै छ कि। हजुर,
हामीले वार फते गर्नु छ। म त यस
अब जुन प्रकारले मेनिफेस्टोमा लेखेको छ यदि त्यो पुरा भएन भने पहाडको जनताले पनि बीजेपीलाई पत्याउनु पर्छ होइन?
यस गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ।
त्यो शब्दमा बीजेपी त अलरेडी फँसेको छ ऊ आफ्नो घोषणापत्रमा, जुन किसिममा सङ्कल्प पत्रमा जुन उल्लेख गरेको छ,
किन हेर्नुहोस्, बीजेपीलाई अहिले नै तपाईँले यो उयो गर्नु चाहिँ त्यो न्याय हुँदैन। Let's see, let's see.
यो
बीजेपीले भनेको कुराहरू गर्दैछ।
अहिलेको 2 वर्षको कार्यकाल मात्रै होइन नि त निरजज्यू, यो हामीले 12 वर्षको यो तपाईँले समीक्षा गर्नुभयो भने बीजेपीले पहाडलाई अहिलेसम्म केही पनि दिएको छैन।
2 वर्षको कार्यकालमा तपाईँले जुनले न न न न न न 12 वर्ष छोडिदिनु, मैले भने त 12 वर्षको कुरा आउँदै आउँदैन यहाँनिर। 12 वर्षको कुरा आउँछ, 7 वर्षको कुरा आउँछ, 7 वर्षको हेर्नु दिनु पनि सक्दैन, दिनु पनि सक्दैन।
सोझो कुरा तपाईँले भन्नु, अफिसियली भन्नुहुँदैछ तपाईँले दिनु सक्दैन भनेर,
यहाँ सरकारमा दिनु पनि सक्दैन अहिले अफिसियली अन क्यामेरा भन्दैछु, I know that.
तपाईँ अफिसियली अन क्यामेरा भन्नु, अन रेकर्ड भन्नु
अहिले दिनु सक्दैन, अहिले दिनु सक्दैन। यहाँ राज्यमा पनि त हुनु पर्यो।
त कहिले दिन्छ त त्यसो त भन्नुहोस् त।
अब हेर्नुहोस्, पोलिटिक्स हो नि, कहिले दिन्छ कसो दिन्छ, सब्जी किनेको जस्तो होइन नि, कहिले दिने के गर्ने भाउला इसारा ये छ।
एउटा हुन्छ, एउटा इसारा त हुन्छ, एउटा एउटा इसारा त दिन्छ।
पोलिटिकल म्यानिफेस्टो नै इसारा हो, पोलिटिकल म्यानिफेस्टो नै सबै कुरो उसले भनिराखेको छ, कमिटमेन्ट हो। His BJP's commitment to the Gorkhas political resolution भनेर लेखेको छ। किन हामीले यो बुझ्दैनौँ? नेसनल इस्युजहरू अहिले इम्पोर्टेन्ट भयो नि त।
भाजपा विधायक निरज जिम्बाले त्यसो भए भन्दैछ कि अहिले हुँदैन तर भविष्यमा हुनेवाला छ। तपाईँ अहिले ग्यारेन्टी दिनु सक्नुहुन्छ त कि भाजपाले गोर्खाल्याण्ड दिन्छ भनेर ग्यारेन्टी दिनु सक्नुहुन्छ?
हेर्नुहोस्, अहिले के हुँदैन, अहिले के हुँदैन? भाजपाले गोर्खाल्याण्ड दिन्छ भनेर त कसैले पनि ग्यारेन्टी दिनु सक्दैन, तर दिन्छ दिँदैन भन्ने पनि ग्यारेन्टी दिनु। टिएमसीले त दिँदै दिँदैन, दिँदै दिँदैन उसले।
उसले त कसरी दिन्छ? उसले त दिनु गइहाल्यो, ऊ त विरोधी हो गोर्खा।
तर यहाँ हेर्नुहोस्, भाजपाको मोडस अपरेन्डी र टिएमसीको मोडस अपरेन्डीमा तफात छ। राज्य भाजपाले दिँदिनँ भन्यो भने केन्द्रले मन बनायो भने दिनैपर्छ, त्यो दिनैपर्छ। दिलीप घोषले एउटा मन बनायो कि हामी दिँदैनौँ, राज्य बीजेपीले दिन्न, तर सेन्ट्रल बीजेपीले, नेसनल बीजेपी लिडर्सले यो नेसनल इन्ट्रेस्टमा दिनुपर्छ भन्यो भने त्यो हुन्छ।
जुन किसिमले दिलीप घोषको व्यवहार उसले गोर्खाहरूमाथि र गोर्खाल्यान्डको माथि कालिम्पोङमादेखि लिएर डुवर्समा लिएर उसले बारम्बार कतिवटा जग्गामा उसले विरोध गरिसकेको छ। उसले अलरेडी अगर यदि उसले पश्चिम बङ्गाल भाजपाले उसलाई केन्द्रलाई सपोज उसले के गरेको यिनीहरू मलाई थाहा छैन, विरोध त हुन्छै हुन्छ, यो तपाईँलाई पनि थाहा छ यो कुरा। त्यो गर्दा गर्दा दार्जिलिङमा भएको भाजपा विधायक तपाईँ एकजना हुनुहुन्छ, त्यसपछि अन्य नेता मनोज देवानहरू हुनुहुन्छ, के हुन्छ उहाँले चाहिँ अहिलेसम्म के गरेको छ त केन्द्रलाई कन्भिन्स गर्नु लागि अहिलेसम्म?
हामीले काम गरिरहेका छौँ। हामी जहिले पनि गोर्खाल्याण्ड भन्छौँ, जहिले पनि कोलकातामा मिटिङ हुन्छ, दिल्लीमा भन्छ, हामीले गोर्खाल्यान्डै भनिरहेको छौँ। हाम्रो एसपिरेसन ओन्ली गोर्खाल्यान्डले फुलफिल भन्छ। ओ अब पोलिटिक्स तपाईँलाई थाहा छ, it's a game of numbers. उसको अब गेम अफ नम्बर्स, उनीहरू 9 करोड छ, हामी 18-19 लाख छ। त्यो तपाईँहरूले बुझ्नु पऱ्यो नि, कसको कुरा सुन्छ के सुन्दैन, किन नभएको के रहेछ, तपाईँहरूले एसेस गर्नुहोस्, एनालाइज गर्नुहोस्। यही कुरोहरू हो नि त, तपाईँले जानेको कुरो रहेछ त। त्यही कारण चाहिँ अब म अहिले सबै उदाङ्गो पार्न चाहन्छु। मैले भने 20 लाख छ पर्मानेन्ट पोलिटिकल। सुभाष घिसिङले पनि छैटौँ अनुसूचीलाई एकदम खुलेआम प्रेजेन्ट गर्दा त्यहाँनिर शत्रु लाग्यो। हाम्रो पनि पिपिएसमा शत्रु लाग्नु सक्छ, शत्रु त घरैभित्र छ नि त। सुभाष घिसिङले भन्नुभएको छ त कि घरैभित्र शत्रु होला सावधान भनेर गयो भनेर भनिराखेको छ त। बाहिर छैन नि शत्रु, हाम्रो त घरभित्रै छ नि, चिन्नुहुन्छ त तपाईँहरूले शत्रु। हाम्रोले हामीलाई पहिला सुभाष घिसिङको टाइममा को शत्रु जन्मायो, 2017मा फेरि त्यही शत्रुको अर्को शत्रु को जन्मायो, फेरि राम्रो हुँदै गर्दा को शत्रु आउँछ, यो कुरा त स्पष्ट छ।
निरजजी, जुन प्रकारले अहिले घरि हेर्दा पहाडमा तपाईँको पार्टी मात्रै होइन, है, तपाईँ बिङ एन एमएलए पनि जुन प्रकारले तपाईँले पनि भन्नुहुँदैछ गोर्खाल्यान्डको विषयमा, पहाडको अरू राजनीतिक पार्टी पनि छ जसले चाहिँ गोर्खाल्यान्डलाई सपोर्ट गर्छ, तपाईँहरूको एलायन्स पनि हो है, बीजेपीको उहाँहरू पनि पोलिटिकल अलायन्स नै भनौँ न। र जुन प्रकारले उहाँहरूले पनि एक प्रकारले विरोधै जनाउँदैछ कि यदि पिपिएस गोर्खाल्यान्ड भएन भने है हाम्रो अलायन्स चाहिँ सकेर जानेछ होइन, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? किनभने यो चिजलाई चाहिँ तपाईँहरू एउटा हबमा आएर है, एउटा हबमा आएर चाहिँ सेन्ट्रललाई प्रेसर नगर्नु सकेको चाहिँ कारण के छ यसमा? इन्डिभिजुअली तपाईँहरूले स्टेटमेन्ट्सहरू दिनु, उहाँ तपाईँकै राजनीतिक दलका पार्टीहरूले पनि र अरू राजनीतिक दलका पार्टीहरूले पनि स्टेटमेन्ट आफू आफू दिनुहुँदैछ, एउटा मञ्चमा आएर चाहिँ तपाईँहरूले किन नगर्नु सक्नु भएको?
होइन, हामी एक मञ्चमै छौँ, हामी एक मञ्चमै छौँ। कतिवटा यो कोभिडको कारणले गर्दा जुन हाम्रो स्टेरिङ कमिटीहरू बनिनु पर्ने थियो त्यो बनिएन हो, अब छ त्यसमा।
स्टेरिङ कमिटीको के जरुरत छ निरजजी? अहिले घरि त बीजेपीले यो चिजलाई त फते गर्नुपर्ने हो नि त, लु तिमीहरूको यस्तो यस्तो थियो औ लैजाऊ भन्ने स्टेरिङ कमिटीको के छ यसमा कारणहरू? त हामी
भूमिका चाहिँ के थियो?
हेर्नुहोस्, तपाईँलाई लाग्छ कि दिल्लीबाट नानी पनि नरोई आमाले दुध दिन्छ?
देख्दैनौँ कुनै पनि।
तपाईँलाई लाग्छ कि आउ लैजाऊ भन्ने यस्तो सजिलो चिज हो गोर्खाल्याण्ड?
काम त त्यस्तै भएको हो नि त, पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खा तपाईँले भोट जित्नुभयो, अब यो 10 इयरभित्र त 5 इयर्सको पिरियडमा त उहाँहरूले दिइसक्नु, यस्तो एउटा बनाएर के फाइदा छ? टाइम wasting होइन तपाईँलाई लाग्दैन?
No no no, that is तपाईँले प्रश्न गरेको जस्तो सजिलो त्यो चिज होइन, त्यो तपाईँलाई पनि थाहा छ। प्रश्नको सवालमा तपाईँले एउटा प्रश्न गर्नुभयो, तर यति सजिलो छैन। यसमा अब साह्रो छ, तर अब युनाइटेड हुनुपर्छ। हामी कहिले पनि युनाइटेड हुनु सकेनौँ र अब भन्छ अपोजिसनमा बस्नेले पनि, म तपाईँले भनिहालेँ गोर्खाल्याण्ड त एउटा सुभाष घिसिङले यस्तो चिज बनाइदियो कि यो बिना त अब गद्दारहरूले पनि अब यसलाई मुखमै झुन्डाउनु पर्यो या विरोधीहरूले पनि यसलाई मुखमै झुन्डाउनु पर्यो। गोर्खाल्याण्ड मेरो कोर आइडियोलोजी भन्ने नेताहरूले पनि गोर्खाल्यान्डको विरोध गरिरहेको छ भित्र बाहिर बाहिर हो यो छ। गोर्खाल्यान्डको बुट्टी चाहिँ लगाइराखेको छ, तर बाहिर चाहिँ मुखमा राम राम बगलेमा छुरा भन्ने नेता धेर भएको कारणले हामी युनाइटेड हुनु सकेनौँ कहिले पनि। तर युनिटी आउँछ, समयमा युनिटी आउँछ। अब यो चुनावको टाइममा खालि यो युनिटी ल्याएर होइन, तर अब बीजेपीले पनि हेरिराखेको छ। अन्त पर्मानेन्ट पोलिटिकल सल्युसनको काम हुन्छ। राजु विष्ट पनि त्यसै दिल्लीमा बसेको छैन र हामी काम गर्दैछौँ। हाम्रो तर्फबाट पनि होम मिनिस्ट्रीमा के गर्नुपर्ने कसो गर्नुपर्ने त्यो भइराखेको छ।
निरजजी, जुन प्रकारले तपाईँले राजु विष्टको पनि कुरा गरिहाल्नुभयो, अहिले घरि हेर्दाखेरि हालै विमल गुरुङ को पार्टीको तर्फबाट रोशन गिरीजीले एउटा प्रेस रिलिज पनि दिनुभएको थियो कि बीजेपीले पहाडमा होइन आफ्नो पार्टीलाई अब अझै अब मजबुत बनाउनेपट्टि नलागेर चाहिँ यो पिपिएसपट्टि चाहिँ एमपीले चाहिँ अलिक हेरिदियोस् भन्ने। के लाग्छ तपाईँलाई कि बीजेपी र विमल गुरुङको पार्टीसँग अहिले यहाँनिर एकदम राम्रो रिलेसन नभएको जस्तो?
होइन, त्यस्तो केही पनि होइन। उहाँ एउटा उसको पोलिटिकल कन्सर्न जाहेर गरेको, त्यो उसले गर्नु सक्छ।
निरजज्यू, हिजो भर्खरै तपाईँहरूको एउटा फाउन्डर मेम्बर गोरा मोमोको तिलक देवान, ए फाउन्डर मेम्बर हो, पहिलादेखि नै पुरानो वरिष्ठ हुनुहुन्थ्यो, पहिला पुरानो
फाउन्डर होइन, मेम्बर हो, मेम्बर न त उहाँ वरिष्ठ हो, वरिष्ठ पुरानो नेता, फाउन्डर चाहिँ होइन र सेन्ट्रल कमिटी पनि होइन।
तिलक देवानज्यू वहाँनिर, तिलक देवानज्यू जे भए पनि तपाईँ एउटा वरिष्ठ हुनुहुन्थ्यो
दुईटा कुरा प्रेसमा आउँदैछ। उहाँ एउटा फाउन्डर मेम्बर होइन र एउटा उहाँ सेन्ट्रल कमिटी मेम्बर होइन। उहाँ एउटा हामी जस्तै एउटा कर्मठ सदस्य चाहिँ थियो पार्टीको।
र पनि तपाईँ जुन किसिमको उहाँले एउटा छोडेर जानुभयो, यसको निमित्त त गोरा मोमो सकिन्छ त,
ए सकिँदैन, कसरी सकिन्छ? 2007देखि छोड्दै गएको अहिले पनि सकेको छैन त। तपाईँले रिपोर्टिङ गर्नुहुन्थ्यो त 2007मा तुर्यो गोरा मोमो, खै तुरेको? जिम्बाले जित्यो त 47,000 भोटले। जसले लगेर गएको थियो, जसकोमा गएको थियो ऊ हार्यो त अन्त कसरी तुरिन्छ? गोरा मोमो त समुद्र हो, कहाँ तुरिन्छ? एक गाग्री पानी निक्लिँदा गोरा मोमो तुरिने हो? त्यो त गल्ती हो तपाईँको। गोरा मोमो तुरिँदैन, तर दुर्भाग्य हो, मान्छु।
मान्नुहुन्छ?
कुनै पनि एउटा केडर, आम केडर पनि हाम्रो विचारधाराबाट अलिक उता जान्छ भने पार्टीले हामीले इन्ट्रोस्पेक्ट गर्नुपर्छ, रेट्रोस्पेक्सन गर्नुपर्छ। हामीले नै सोध्नुपर्छ किन जान्दैछ, कसरी जान्दैछ, के भयो, कहाँ गयो, त्यो गर्नु।
आत्ममन्थन गर्नु पर्यो।
आत्मा, यस आत्ममन्थन, आत्मचिन्तन गर्नुपर्ने कुरो हो, किन गयो त? तर अब त्यहाँको अलिकति अब यो जिमखानाको कुराहरू पनि छ, उहाँ प्रेसिडेन्ट हुनुहुन्थ्यो, यो राजनीतिको कुरा हो।
यो कुरा, यो अब देवानकै कुरा आउँदाखेरि अन्य अर्को देवान मनोज देवानको कुरा गर्छु म है।
अब मनोज देवानजी हो,
केही दिन अगाडि मलाई एउटा पक्राउ पनि भएको थियो, कसैले पनि एउटा विरोध खालको टाइपको एउटा कसैको पनि एउटा वक्तव्य आएन, किन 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 त्यो चाहिँ
गर्नु पर्दैन। किन गर्नु किन गर्नु? पक्रिन्छ नेतामा के विरोध गरिरहने त्यो प्रथा किन गरिरहनु? बिचरा पक्रियो नेता पक्रिन्छ निक्लिन्छ, किन विरोध गर्नु परेन। अब पक्रियो छोडियो किन?
मतलब भित्र बाहिर भित्र चलिरहन्छ, त्यो राजनीतिमा चलिरहन्छ।
त्यस्तो राजनीतिमा त्यो बेकारको यो अहिले विरोध गर्नु, खदामाला गर्नु, त्यो नर्मल। पोलिटिक्स गर्नेले स्वयं जिम्मेवारी लिनुपर्छ, जेल नेल सेल मलाई हुन्छ भनेर।
एउटा कुरा के एउटा साधारण कुरा है, जुन किसिमको सोसियल मिडियामा एउटा के चल्छ भने पल्लो घरको रहने पल्लो घरमा अल्लो घरमा सरे भन्ने खालके यो धेरै न्युज आउँछ है।
सरी ज्यू ज्यू,
यो अति कति पुरानो, यो पुरानो परम्परा हो नि त। खासमा वास्तवमा भन्नुपर्दाखेरि त धेरै यो हाम्रो यो 60-70 वर्ष अगाडिदेखि चल्दै आएको कुरा हो। नयाँ खालके राजनीति सबै जग्गामा चल्छ यो।
भारतमा मात्र होइन, सबै दार्जिलिङमा मात्रै होइन, चारै
तपाईँलाई के लाग्छ कि अलिकति यसलाई राजनीतिक उयोलाई परिवर्तन गर्ने समय आएन यो जुन राजनीतिक दलहरूले
होइन, त्यस्तो भइरहन्छ पहाडमा। जबसम्म हामीले आफ्नै भने त बङ्गाल
एउटा नयाँ तरिकाको राजनीति त हुनु पऱ्यो नि त पाहाडमा।
अब त्यो चाहिँ अब हेर्नुहोस्, हाम्रो दुर्भाग्य, हाम्रो गरिबी, दुर्भाग्य, हाम्रो दुर्भाग्य, हाम्रो गरिबी, हाम्रो लाचार, अब हामी अनइम्प्लोइड छौँ, हाम्रोमा काम छैन, सबभन्दा ठुलो चाहिँ गरिबी हो। र युवाहरूकोमा नोकरी छैन, बेरोजगार युवाहरू छ, कसैले आएर प्रलोभन देखाउँछ, उसलाई के परिरहेको छ पार्टी आइडियोलोजी गोर्खाल्याण्ड उसलाई परेको छैन नि, उसलाई त एक छाक भात खानु पायो भयो भइहाल्यो। त्यही हेरेर चाहिँ अब यो चाहिँ म चाहिँ लाग्छ यो कतार दुबई घरमा काम नहुँदा दुःख पर्दा जान्छ नि भिजा लगाएर, त्यस्तो मात्र हो। उनीहरू एक दुई दिन घरि यहाँ गयो, त्यहाँको खाइदियो, त्यहाँको खायो, त्यो त्यस्तो त्यो कुनै ठुलो कुरो होइन।
ठिकै छ निरजजी, जुन प्रकारले पहाडमा पनि इलेक्सन आउनु हालै आइहाल्छ भन्ने कुनै एउटा डेट त तोकिएको छैन, तर आउने बाटोतिरै छ। के लाग्छ तपाईँलाई योपालि जुन चाहिँ प्रकारले अरू राजनीतिक पार्टीका दलहरूले जित्यो, अब यसमा तपाईँले कस्तो प्रकारले उहाँहरूलाई बधाई दिनु चाहनुहुन्छ?
कुन दलले जित्यो,
कोही अरूले जित्यो अब होइन भने कसरी बधाई दिनु चाहनुहुन्छ तपाईँले?
कसले जित्छ?
तपाईँलाई के लाग्छ?
जित्दैन, कसैले पनि जित्दैन, हामी बाहेक कसैले पनि जित्दैन।
तपाईँहरू जित्नुहुन्छ भने तपाईँहरूले जित्नुहुन्छ भने तपाईँहरू कुन चाहिँ मुद्दालाई लिएर फेरि जनताको
गोर्खाल्याण्ड पङ्क्ति बाहेक माटो
होइन एकछिन, होइन, सरी है निरजजी, तपाईँको यो कुरामाथि चाहिँ म एकदमै यो के भन्नु, गोर्खाल्याण्डपन्थी भन्ने एउटा शब्द छ नि,
अगाडि जान्छ?
गोर्खाल्याण्ड
हामी चाहिँ गोर्खाल्याण्डपन्थी हो है भन्ने के हो यो खासमा गोर्खाल्याण्डपन्थी चाहिँ?
हजुर, सिम्पल एज that कि जसले गोर्खाल्याण्ड सपोर्ट गर्छ, जसले बङ्गालमा गर्दैन, मतलब मुखमा राम राम बगलीमा छुरा, कसले सपोर्ट गर्छ?
गोर्खाल्याण्ड त सबैले सपोर्ट गर्छ पाहाडमा
अनित थापाले गर्छ। गोर्खाल्याण्ड मेरो आइडियोलोजी भन्दै तल ममतासँग मिल्दै हाम्रो भाइ बहिनीहरूलाई पक्राउँदै बङ्गालको पैसा छर्दै गोर्खाल्याण्डको मुन्टो निचार्दै यिनीहरूले सपोर्ट गर्छ? विनय तामाङले सपोर्ट गर्छ, जसले आफ्नो प्रेसिडेन्टलाई धोका दियो, आफ्नो दाजुभाइलाई धोका दियो, तपाईँ मलाई धोका दियो, यिनीहरूले सपोर्ट गर्छ? मुखमा त जसले पनि, मैले भने त मुखमा राम राम बगलीमा छुरा।
भनेपछि
भनेपछि तपाईँ यो तपाईँहरूको राजनीति, तपाईँहरूको जुन पार्टी छ त्यो मात्रै चोखो हो त?
हाम्रो होइन, जसले यसलाई सपोर्ट गर्छ भन्ने छु नि। हाम्रो त कोर, हामी त जन्मेकै गोर्खाल्याण्डको लागि हो, तर बाटोहरूमा हामी बिसाउँदै जानु पर्यो। डाइरेक्ट गोर्खाल्याण्ड नभएको कारणले हामी चौतारीहरूमा बिसाउँदै गयौँ।
त्यो चौतारी चाहिँ छैटौँ अनुसूची हो त?
हुनसक्छ, हुनसक्छ, कसले हुँदैन भनेको छ? दिल्लीकोमा भरे छैटौँ अनुसूची खाली छ भने के गर्नुहुन्छ? फ्याँक्नु त भएन, योपालि त लात लाउनु त भएन। दिल्लीकोमा छैटौँ अनुसूची खाली दिन्छु भने तुर्लुङ्गै झुन्डेर गोर्खाल्याण्ड कि गोर्खाल्याण्ड भनेर त हुँदैन नि त।
डिसेम्बरतिर यही पाउने त सम्भावना छैन तपाईँले जुन किसिमको भन्नु।
त्यो त म जान्दिनँ, दिनेलाई सोध्नुहोस्, दिल्लीमा गएर सोध्नु, डिसेम्बरतिर या मनसुन सेसनतिर के हुन्छ, नोभेम्बरतिर अब के हुन्छ त्यस्तो।
नोभेम्बरतिर
अब
एउटा कुरा निरजजी भाइ, यो अति नै चाखलाग्दो बनिँदैछ यो अन्तर्वार्ता है।
जो
अब यो स्थानीय समस्यादेखि लिएर अब राष्ट्रियपट्टि जाउँ है, किनकि तपाईँको पार्टी नै राष्ट्रमा उसमा नेसनल उसमा गरिरहेको सरकार छ।
एकदम एकदम
जुन किसिमले केही दिन अगाडि एउटा केन्द्रले एउटा निर्णय लिएको छ, शीतकालीन अधिवेशन सुरु हुन आँटेको छ, त्यहाँनिर प्रश्नकालै बन्द गरिदिएको छ है। तपाईँ यसबाट के भन्न चाहनुहुन्छ? एउटा तपाईँ एउटा विधायक पनि हुनुहुन्छ है, प्रश्न सोध्ने अधिकार त हुनु पऱ्यो नि।
होइन, प्रश्न सोध्ने अधिकार त हुनुपर्छ, त्यो त फन्डामेन्टल राइट हो। तर त्यहाँ छ नि त, त्यहाँ के सिचुएसन हेरेर हुनसक्छ।
त्यो कोभिड कारण देखाइदिएको छ, कोभिडले गर्दा।
त्यसले गर्दा अब त्यो त अब सरकारी निर्णयमा त म टिका टिप्पणी गर्नु सक्दिनँ। त्यो त सरकारले एउटा कमिटी बनाएर निर्णय लिएको होला, त्यसमा त विभिन्न पार्टीको सर्वदलीय बैठक भएरै यो निर्णय भएको होला।
मेरो प्रश्नको तपाईँले उत्तर दिनुभयो भने जुन प्रकारले यदि पहाड।